धन सबैसँग नहोला, तर निधन सबैको हुन्छ सज्जन। धन सम्पत्ति मणिमाणिक्य सुन चाँदी क्षणिक समयका लागि मात्रै हो, तर कालान्तरसम्म बस्ने भनेको त तिम्रो कर्म हो, तिम्रो इज्जत हो, तिम्रो मान हो, प्रतिष्ठा हो। त्यसैले म जस्तो कोही छैन भनेर अभिमानी नहो। यो संसारमा धन सम्पत्ति मणिमाणिक्य सुन चाँदी भनेको साधन मात्रै हो, साध्य होइन। एक दिन नाश भएर जान्छ। आज तिम्रो छ, भोलि अरू कसैको, आज अरू कसैको छ, भोलि तिम्रो हुन सक्छ। पैसा सर्वोपरि होइन। अब यो भन्दै गर्दाखेरि पैसा केही होइन भन्ने पनि होइन। अहिलेको परिवेशमा भन्ने भने पैसा आवश्यकता छ र एउटा गरिब व्यक्तिलाई जति पैसाको आवश्यकता छ र त्यो व्यक्तिले पैसा कमाइसके पछाडि बुझ्नेछ एक दिन पैसा केही पनि होइन रहेछ भनेर। त्यसका लागि जब उसले पैसा कमाउँछ, पैसा कमाउँछ अनि महसुस गर्छ, अरे पैसाले कहाँ निद्रा किन्न सकिँदो रहेछ र निद्रा किन्नका निम्ति त आनन्दित मन चाहिँदो रहेछ, होइन? धनी हुनलाई सम्पत्तिको थुप्रो होइन, सन्तुष्टि मन चाहिन्छ। जब जीवनमा तृप्ति मिल्छ नि, तब सागर र सिस्नो नै व्यञ्जन लाग्छ, झुपडी नै महल लाग्ने गर्दछ। त्यसैले यदि जीवनमा सन्तुष्टि प्राप्ति गर्नु छ भने तृप्ति मन बनाऊ, मनमा शान्तिको प्रत्याभूति गर र शान्तिका साथ जिय र बाँच। त्यो शान्ति पैसाले होइन, त्यो शान्ति सत्सङ्ग र साधनाले अनि भगवानप्रतिको समर्पणताले दिन्छ। तिमीले गरेको कर्ममा सन्तुष्टि भाव राख्दा मिल्छ। त्यसैले सन्तुष्टि प्राप्ति गर जे छ त्यसैमा।